बीरबल बुद्धि र चतुरताका लागि निपुण थिए। त्यति मात्र नभएर उनले विभिन्न रूप धारण गर्नमा पनि सिपालु थिए। यो कुरा कता कताबाट बादशाह अकबरको कानमा पनि पारेछ। बीरबलका अरू सबै खुबीहरूको उनले परिचय लिइसकेका थिए, तर उनको बहुरूपियापनको भने उनले परीक्षा लिन सकेका थिएनन्। त्यसैले उनलाई उनी त्यस विधामा कति निपुण छन् भनेर परीक्षा लिन मन लाग्यो। एकपटक सहरको कुनै कार्यक्रम सकेर बादशाह अकबर बीरबलसँग राजमहलतिर फर्कँदै थिए। त्यति नै बेला सामान लादिएका गधाहरूको एउटा ठूलो हुल त्यही बाटो हुँदै सहरतिर गइरहेको बादशाह अकबरले देखे। गधाका गोठालाहरू भर्खर पहाडबाट झरेका मैला न मैला थिए। यो देखेर उनलाई बीरबलमा पनि बहुरूपी हुन सक्ने गुण छ भन्ने कुराको सम्झना आयो। त्यसैले उनले बीरबलको नजिकै गएर भने, "बीरबल, तिमी त बहुरूपधारी पनि छौ रे भन्ने मैले सुनेको थिएँ। के यो कुरा साँचो हो?"
अचानक बादशाह अकबरको मुखबाट यस्तो कुरा सुनेर बीरबल अक्कनबक्क भए। उनको मनमा बादशाहले यो कुरा कसरी पत्तो पाए भनेर प्रश्न उपजियो। अनि उनले भने, "बादशाह अकबर, म जो हुँ, जस्तो छु, जे छु, म नै छु। हजुरले मलाई जस्तो देख्नु भएको छ, वास्तवमा म त्यस्तै छु। यसबाहेक म अरू के पो हुन सक्छु र? एउटै व्यक्ति दुईजना व्यक्ति त बन्न सक्दैन, होइन त बादशाह? बादशाह अकबरले भने, "यो कुरा त मलाई पनि थाहा छ, तर तिमीमा बहुरूप धारण गर्न सक्ने क्षमता पनि छ भन्ने मैले सुनेको भएको हुनाले तिमीलाई मैले प्रश्न गरेको हुँ।" बादशाहको यो प्रश्नले बीरबल जानेको छु भन्यो भने बादशाहबाट के को रूप लिनको लागि आज्ञा हुने हो, त्यो उनलाई पत्तो थिएन। जानेको छैन भन्यो भने बादशाहको अगाडि कसरी झुटो बोल्नु? यस्तो अलमलको बीचमा उनले भने, "बादशाह, अभिनय भनेको आँखामा छारो हालेर अरूलाई छक्याउनु मात्र हो। त्यसैले यस्तो कलाबाट व्यक्तिको आचार, विचार, स्वभाव, चरित्र र गुण आदि कुनै पनि कुरामा परिवर्तन आउँदैन। यदि गोठालाहरूको अभिनय गर्न हुकुम हुन्छ भने म अवश्य पनि प्रयास गर्ने।
त्यसपछि बादशाह अकबरले भने, "ल त, भोलि तिमी एउटा गधाको गोठालाको रूप धारण गरी मेरो सामु उपस्थित हौ।" यस्ता कुरा गर्दै गर्दै दुवैजना बादशाहको राजमहलमा प्रवेश गरेर आआफ्नो काममा लागे। अर्को दिन बीरबल नजिकैको एउटा गाउँमा गए। उनले गधाका गोठालाहरूसँग मिलेर एउटा योजना बनाए। बादशाह अकबर सधैँजसो बिहान घुम्नको लागि शाही बगैँचामा जाने गर्दथे र एक घण्टा जति घुमघाम गरेर फर्कने गर्दथे। ठिक त्यही समय पारेर बीरबलले एउटा गोठालाको रूप धारण गरी गधाहरू लिएर सहरतिर निस्किए। त्यसै समयमा अकबर पनि त्यही बाटो भएर राजमहलतिर फर्कँदै थिए। तर गधाहरूको बगालले बाटो नै छोडेनन्। उनी परैदेखि चिच्याउँदै आइरहेका थिए। बादशाह अकबर सवार भएको घोडा बाटो नपाएर हिहिनाउन थाल्यो।
तर गधाहरूले भने बाटो छोड्ने कुनै लक्षणै देखाएनन्। बादशाह अकबरलाई साह्रै रिस उठ्यो। रिस उठ्नु पनि स्वाभाविकै थियो। देशै आफ्नो हातमा भएका बादशाह जस्तो मानिस आएको देखादेखी पनि गधालाई बाटो छेउ नलाउनु बादशाहप्रतिको अपमान हो भन्ने उनले ठाने। त्यसैले बादशाह सरासर गधा गोठालाको नजिकै गएर थर्काउन थाले। "ए गधावाल, परैदेखि बाटो छोड, बाटो छोड भन्दै म आइरहेको छु। तैले म आएको देखिदेखी पनि गधाहरूलाई किन बाटो छाड्न लगाइनस्? तैले बाटो नछोडेर मेरो ठूलो अपमान गरिस्। तुरुन्तै गधाहरूलाई छेउ लगाउँछस् कि तँलाई म सजाय।
बादशाहले राता राता आँखा पार्दै रिसाउँदै गोठालालाई हेरे। बादशाह अकबरको कुराले आत्तिएको जस्तो अभिनय गर्दै गधावालले भन्यो, "बादशाह, मैले पनि पहिलेदेखि नै गधा आउँदैछन्, गधा आउँदैछन् भनी चिच्याइरहेको छु। तर के गरौँ, बादशाह हो कि घोडावान, गधाहरूले राम्ररी चिन्नै सकेनन्। त्यसैले बाटो नछोडेका हुन् सरकार। आफ्नै बादशाहलाई पनि नचिन्ने यस्ता गधा जातिलाई म के भनेर सम्झाउँ?"
गधावालाको यो कुरा सुनेपछि बादशाह अकबर एकछिन अकमकिए।
उनलाई यो बीरबल पो हो कि भन्ने आशंका लाग्यो। अलि नियालेर हेरेपछि बल्ल अनि उनी बीरबल नै भएको बादशाहले पत्तो पाए। यसरी बीरबलले आफूलाई एक गधा गोठालाको रूपमा बादशाहलाई झुकाउन सफल भएका थिए रे।